यही क्रममा यो छैटौँ सर्ग मेरो जन्मस्थल चात्राङ को सम्झना भनेर, यो पहाड धादिङ जिल्ला थियो त्यो पहिले, पछि चितवनमै भयो। हामी पहाडमा जन्मेका हौँ। यो मेरो पहाडको घर चात्राङ को सम्झना, जहाँ मैले जन्म लिएँ। यो पनि शार्दूल विक्रीडित छन्दमा छ। मेरो जन्मथलो थिए नि रसिलो चात्राङ गाउँै आहा, माटो उर्वर हो सुशोभित थियो बस्ती मिलेको जहाँ। अम्बा आँप तथा सुपुष्ट चिउरी मिठा निकै स्वादिला, मौका माफिक पाइने फल सबै ज्यादै थिए स्वादिला। जिल्ला धादिङ पो थियो पछि हटी चितवनमा गाभियो, 37 सालसँगै भयो जनमतै त्यही सालमा गाभियो। बाटो थियो 38 कोस अति नै ठाडो उकालो चढी, ज्यादै कष्ट गरेर पैदल हिँडी जान्थे त्रिशुली तरी। ठुला जङ्गलभित्र थिए कुसुमका घारी असाध्यै तल, गोलाकार बनोट बाहिर भने भित्रै छ केस्रा फल। मिठो यो छ अचम्मको वनफलै पाइन्छ वनमा अति, वर्षा मासतिरै हुने फलकनै सम्झन्छु अहिले अति। सानो मन्दिर गाउँको छ शिरमा श्री कालिकाको पनि, त्यस्तै शङ्करको छ पत्थर त्यहीँ साक्षात् अहो ती पनि। पानी माग गरेर श्री शिवसँगै धारा जलैको छरी, रुद्री पाठ र वेदका ध्वनिसितै घुम्थ्यौँ पुकारा गरी। गर्थे भक्त पुकार पूर्ण जहिल्यै गौरी पते श्री शिव, पानीको वरदान तत्क्षण दिने श्री आशुतोषै शिव। त्यो माटो जसमा म जन्मन गएँ प्यारो निकै लाग्दछ, खेलेको त्यस ठाउँतर्फ दगुरी सम्झे खुसी जाग्दछ। पाकेको खनिया तथा कुसुमका सौगन्धको सम्झना, अम्बा आँप र स्वादिलो र रसिला ती ग्यामरा चम्चमा। अङ्गेरी डमराई चिउरी निबुवा किम्बु निभारो तरु, सम्झे झट्ट दगुर्न लाग्छ मन यो चढ्दै उकालो बरु। गोठाला सब खेल्दथे चौरमा खोला किनाराभरि, खेल्थे डन्डी बियो तथा सर्के भई खेल्थे कपर्दी पनि। रोपाइँसँग फाँट फाँट भरमा बाजा कतै बज्दथे, रम्थे रमझम साथ गाउँ घरका सारा जना मस्तले। छ्यापा छ्याप गरी दबा दब हिलो आषाढका मासती, मिठा गीत कथेर नाच बढिया गर्थे हिलोमा अति। के ठुला र बुढा सबैसँग मिली नाचगान हुन्थ्यो सधैँ, आफ्ना आदर भाव स्नेह रसिला हुन्थ्यो यथोचित सबै। भाद्रैको महिना दिदी र बहिनी जम्मा भई गाउँमा, चौतारी थुम बेसीमा छमछमी नाच्दै सबै ठाउँमा। पोली खान असाध्य स्वाद भरिला घोगा छ मिठो मकै, खाँदै चढ्न उकालीमा गफ गरी लाग्दै नलाग्ने थकै। वर्षायाम बिदा गरी शरदको माहौल भित्र्याउँथे, वर्षाको दुःख नै भुलेर सबले सन्तोष फैलाउँथे। तिलामा जमरा सजेर शिरमा टीका निधारैभर, आ आफ्ना घरमा र गाउँ घरका ठुला बडाका घर। माग्दै आशिष हिँड्दथ्यौँ सबजना जागेर उल्लासले, त्यो लिङ्गे पिङमा चढी खुसी हुँदै खेल्थ्यौँ बडो मोजले। लक्ष्मी पूजनका पवित्र दिनको धेरै छ यही सम्झना, गर्थ्यौँ दीप लिई सहर्ष घरमा पूजा तथा अर्चना। हाम्रो संस्कृति नै विचित्र छ गुणी, पैँचो गुणैको दिने, पन्छीको पशुको समेत महिमा सम्मानले सम्झने। कौवाको अनि रक्षकै कुकुरको गाई र साँडेकन, पूजा हुन्छ सभक्ति पन्छी पशुको सम्झेर यिनका गुण। राम्रै काम गरेर देश जनता जसले गर्यो उन्नति, अर्काकै सुखमा खुसी भइदिने त्यही हो सुखी सन्तति। जो मान्छे उपकारमा अघि बढ्यो साह्रै लगाई मन, त्यस्ताको शुभ हुन्छ विश्वभरमै सत्कीर्तिमा लाउन। जन्मेको स्थल बिर्सिदिन्छ जसले त्यो हो बडो घातक, आमाको ममता भुली पराउने त्यो झन् महापातक। छोराको अति उच्च धर्म गतिलो जिम्मा लिने कामको, पैसाको पदको लुलुप्त नबनी फिक्री लिने नामको। ठुलो हुन्न कदापि राष्ट्र जतिको अर्को कुनै वस्तु नै, राष्ट्रैको हुनुपर्छ भक्ति सुविधा छाडेर जे होस् जुनै। पैसा मात्र महत्व दिन्छ जसले त्यो मूर्ख हो मानिस, सेवा भाव लिएर कर्म गरिए ठुलो भयो निश्चित। आफ्नो कीर्ति फिजाउँदै मनुजले संसार छाडे पनि लेखिन्छन् इतिहासमा अमर भई ती व्यक्तिका जीवनी। आमा राष्ट्र र राष्ट्रका धन सबै सम्पूज्य हुन्छन् सदा, आफ्नो देश निमित्त सेवक भई बस्छन् सुपुत्रै सदा। आफ्नो देश निमित्त सेवक भई बस्छन् सुपुत्रै सदा।